आज माथि खोटाङ
ए, यहीँ हुनुहुन्छ अहिले?
जानुहुँदैछ आज गाउँ।
पयाङ्गे भन्छ, जयाङ्गे भन्छ, पयाङ्गे
हेलीको पर्खाइमा हामी।
पयाङ्गे।
गोपा क्याम्प नजिक रहेको निर्वाणा गल्फ कोर्स, यहाँ हेली आउँदैछ काठमाडौँदेखि हाम्रो बोजूलाई लिनको लागि। क्याम्पको फुटबल ग्राउन्डमा आउनुभएछ। हाम्रो पाइलटको हो कि हाम्रो मेसेज दिनेको गल्ती, हामी गल्फ कोर्समा पर्खेको पर्खे, हेली चाहिँ क्याम्पको फुटबल ग्राउन्ड। हाम्रो बोजूलाई आज खोटाङ घर लानु हुँदैछ।
हजुर।
माइला बाबा अगाडि बस्नु।
होइन, उनका युङमा त यहाँ।
ए, तोसिङतुम किन? तोसिङतुम ठाउँ।
ठाउँ तसिङतुम ल।
माङको
आछ माङ खाना नि पछाडि दाजुले
दाजुले चिन्छ, ठाउँ चिन्नु पर्यो नि त। ठाउँ चिनेन भने समस्या हुन्छ। तपाईँ नै बस्नु, तपाईँ नै अगाडि बस्नु, किनभने ठाउँ चिन्नु पर्यो, भरे घुमिन्छ।
आमालाई समातेर बस्नु।
एकछिन त हो, आधा घन्टा पनि लाग्दैन।
ठाउँ चिन्नुपर्छ।
दाजुले ठाउँ ठ्याक्कै चिन्नुहुन्छ।
गुगलमा चाहिँ दिएको छ, तर नदेखिँदो रहेछ।
अहिले देखिँदो रहेछ, देखिँदैन। खाना नि अगाडि
माथि लेखिदिएको।
ए हजुर, त्यो गुगलमा देखाउँछ क्या ठ्याक्कै नम्बर पार्कको। अहिले चाहिँ उहाँले पनि भेट्नुभयो।
अमृत दाजु पस्नु अब। ए सामान पहिला, सामान चाहिँ कहाँनिर त्यो यो त?
अलिक याद गरिदिनु पर्यो होला।
अहिले चाहिँ ठ्याक्कै भेटेको उसले पनि गुगलमा।
ए भेट्यो? हेलम्बर पार्क भनेपछि त त्यो म्यापमा हालेको छ।
अहिले उनीहरूले त्यो उनीहरूको स्क्रिनमा सेट गरेपछि भेटाइहाल्छ सबै। स्क्रिनमा सेट गरेपछि हेलिकप्टर पनि
त्यसरी त ओप्लुखा भनेर मात्रै रहेछ त, ओप्लुखा त ओप्लुखा कता हो कता हो।
उनीहरूको त्यो अटो ट्र्याक छ कि छैन त्यो हुन्छ हेलिकप्टरमा। अटो ट्र्याक गरेपछि आफै हेलिकप्टर पनि त्यता त्यतै जान्छ क्या थाहा छैन।
बाबाहरूलाई यहाँदेखि उडो उडो भन्, फोन गरिहाल।
उडो भन्
घरमा। मेरो फोन बिग्रेर उसले दिमाग खराब भयो।
कैलाशको रहेछ।
अब हाम्रो बोजूहरू यहाँदेखि हेर्न आँट्नुभयो।
हेलो।
सुम्लिखा वडा नम्बर 2।
आधी घन्टापछि आइपुग्छ।
छिट्टै ठाडो निकाल्यो नि, यस्तो तागत हुन्छ नि।